भुन्टीलाई हेला गर्ने भुपेन्द्र बल्ल परे फेला। भुन्टी अब भुपेन्द्रसँग जिन्दगीमा फर्केर आउँदिन भनेर बाचा कसम खाएर फर्केकी थिइन् आफ्नो कोठातर्फ। तर केही समय बित्दा नबित्दै भुपेन्द्र र भुपेन्द्रका दाजु भुन्टी लिन भन्दै त्यही घरमा पुग्दा अघि केही समय अगाडि तिमीहरूले बोलेका शब्दहरूले हामीलाई भित्र मन धेरै दुखाएको छ र तिमीहरूसँगको सम्बन्ध अब राख्नु हाम्रो लागि राम्रो होइन र अब हामीलाई डिभोर्स चाहिन्छ, तर डिभोर्स हामी त्यत्तिकै लिनेवाला भने छैनौँ। तर सारा डिभोर्स गर्दाखेरि तिमीहरूसँग भएको आधा सम्पत्तिको हिस्सेदार बन्छु, अर्थात् आधा अंश लिएर मात्र म डिभोर्स गर्छु र जिन्दगीभरि म कसैसँग बिहे नगरी आफ्नै त्यो सारा सम्पत्तिलाई अँगालेर बस्नेछु, त्यस पछाडि थाहा पाउनेछस् भनेपछि बल्ल भुपेन्द्रको आँखाबाट मायाका कुरा र आँसुका धाराहरू झर्न थाले। मैले नजानेर धेरै कुरा गरेछु, तिमीलाई चित्त दुखाएछु, तिम्रो सारा परिवारलाई नराम्रो भनेछु, मलाई एकचोटिलाई माफ गरिदेऊ न, अबदेखि म कहिले त्यसो गर्नेवाला भने छैन भन्दै माफी मागिरहेका हुन्छन्। तर बारम्बार माफी दिँदा दिँदा वाक्क भइसकेकी भुन्टी, तपाईँका यस्ता माफी र झुट्टा बाधाहरूलाई अब म विश्वास गर्दिनँ, जति विश्वास गर्नु थियो गरिसकेँ र तपाईँले जति पटक धोका दिनु थियो दिइसक्नुभयो, तर अब भने भुन्टी त्यति सजिलै पग्लिनेवाला भने छैन। भुन्टीको मन पत्थरको भन्दा धेरै बलियो भइसकेको छ। अब विगतमा पो तपाईँले केही भन्दा अब पो सुध्रिनुहुन्छ कि भोलि पो सुध्रिनुहुन्छ कि भन्दा भन्दा बारम्बार मैले माफ गरेकी थिएँ, तर अब भने म माफ कदापि गर्दिनँ भन्दै उनीहरू बीचमा डिस्कस चलिरहँदै थियो। त्यति नै बेला सुकुमायाले पुनः फेरि भुपेन्द्रकी गर्लफ्रेन्ड अर्थात् बारम्बार होटलमा रात बिताएकी केटीलाई झापट हान्दै त्यही ठाउँमा लिएर आइपुग्छिन् र त्यही ठाउँमा लिएर आइपुगिसकेपछि ती केटीले सबै कुरा बक्छिन् र भुपेन्द्रका परिवारलाई फसाउन र भुपेन्द्रको बिजनेस सिद्ध्याउन अरू कसैबाट परिचालन भएकी थिएँ म, र भुपेन्द्रले कुरा नबुझेर तपाईँमाथि यस्तो खालको लालसना र आरोप लगाएका हुन् र यो सबै गर्नुमा मेरो कारणले भुपेन्द्र यसरी डाइभर्ट भएका हुन्, अर्थात् तपाईँलाई घृणा गर्न थालेका हुन्। त्यही भएर मैले नगर्ने पर्ने काम गरे हुँ, तर म यस्तो गरिबकी छोरी हुँ कि जुन पैसाको लागि मैले यो वास्तवमै गर्नु परेको भएर मैले यो गरेकी हुँ। यसमा तपाईँहरूले मलाई जस्तो सजाय दिए पनि मान्न तयार भन्दै हुन्छन्। देख्नुभयो नि तपाईँको भाइको काला कर्तुतहरू। विगतमा पनि यसरी नै केटी भनेपछि मरिहत्ते गर्ने गर्थे, अहिले पनि केटीकै पछि लागेर मलाई धोका दिएका रहेछन्। अब भने म उहाँसँग कदापि बस्न सक्दिनँ, मलाई डिभोर्स चाहिन्छ भनेपछि सबैको बोली बन्द भएको थियो।